र मतिगढाको एकजना बर्मन भन्ने एमएलए साहबले चाहिँ सिलिगुडीलाई अलग डिस्ट्रिक्ट हुन्छ भनेर प्लेसमेन्ट गर्दाखेरि हाम्रो न्युली इलेक्टेड एमएलए साहबहरू बापुजीका तीन खेलौना बन्दरहरू जस्तै हेरिरहनु भयो ट्वाँ परेर। त्यति पनि हाम्रोमा भिजन छैन, त्यति पनि हाम्रोमा सोच छैन कि तपाईँहरूले प्लेस गर्यो र हामी त्यो मुद्दालाई मान्छ, त्यो इस्युलाई मान्छ, त्यस्तो होइन नि। तपाईँहरूलाई आज जनताले विश्वास गर्नुभएको छ। हेर्नुहोस्, तपाईँहरूको विरोध गरेर आएको, गर्नु आएको होइन। तपाईँहरूले जित्नु भएको त्यो जग्गामा आउनु भएको हामी एकदमै मान्छौँ। तपाईँहरू हाम्रो रेस्पेक्टेड यो इलेक्टेड मेम्बर्स, हामीलाई रिप्रेजेन्टेसन गर्न जानुभएको हो। तर पहिलाको जस्तो इलेक्सन गरेर जितेर खोलामा ढुङ्गा हानेको जस्तै फ्याँकिएर उधै बस्ने होइन। यहाँनिर आएर हावा हावाको भ्रम फैलाएर सानोतिनो कुराको मुद्दामा होइन। अब यहाँनिर जब तपाईँहरूको फर्स्ट एडमिनिस्ट्रेटिभ मिटिङ जब भयो सिलिगुडीमा, यहाँनिर तपाईँहरूले कसरी विरोध गर्नु सक्नु भएन, कसरी कुराहरू गर्नु सक्नु, तपाईँहरूले भन्नु सक्नुहुन्थ्यो नि त। र म भन्न चाहन्छु, यस्तो हामी हिस्टोरिकली बाउन्ड भएको सिलिगुडीसँग, सिलिगुडी बिना दार्जिलिङको अस्तित्व छैन, दार्जिलिङ बिना सिलिगुडीको अस्तित्व छैन। यहाँनिर हामीले हेऱ्यौँ भने हाम्रो ट्रेन लाइन छुट्याइदिन्छ, हाम्रो ट्रेन स्टेसन छुट्याइदिन्छ, हाम्रो एयरपोर्ट काटिदिन्छ, हाम्रो एडुकेसन हब्सहरू जस्तै एटलिस्ट हाम्रोमा पहाडमा कुनै पनि युनिभर्सिटी छैन, तर सिलिगुडीमा एटलिस्ट हाम्रो नर्थ बेङ्गल युनिभर्सिटी छ, त्यहाँबाट तपाईँहरूले हामीलाई कटाउनु चाहनुहुँदैछ। अनि यहाँनिर यस्तो यो सिलिगुडी यस्तो बिजनेस हब हो कि सिलिगुडी बिना हाम्रो अर्थव्यवस्था चल्दैन पहाडको। यो एउटा चिकन नेक कनेक्टर हो, नर्थ इस्टर्न जोइनिङ एरिया हो, जुन चाहिँ 22 किलोमिटरको पेरिफेरी छ, जहाँ चाहिँ त्यो चिकन नेक भनिन्छ, त्यो कनेक्टिङ गर्ने। हामीलाई यो सिलिगुडीलाई अलग डिस्ट्रिक्ट बनाइदियो भने हामी अरू इन्टरनेसन जतिवटा नेपाल, भुटान, बर्माको जति पनि लिङ्केज छ त्यहाँबाट पनि हामीलाई वञ्चित गराउने हो। यो त फ्याक्ट हो त, यो त ठुलो रिसर्च गरिरहनु पर्ने कुरा पनि होइन। यसको हिस्टोरिकल ब्याकग्राउन्ड, म्युचुअल रेस्पेक्ट, हाम्रो गोर्खाली आइडियोलोजी, हामी त्यहाँनिर बङ्गाली, गोर्खाली, नेपाली भाषी, राजवंशी, आदिवासी सबैजना मिलेर बसेको ठाउँ। र अब हामीलाई अलरेडी हामी एउटा ल्याङ्ग्वेज वाइज या हाम्रो कतिवटा कल्चरल वाइज या पोलिटिकली सेग्रिगेसन हामीलाई गरिसकेको छ यो पोलिटिकल लिडर्सहरूले। र अब फेरि पनि तपाईँहरूले सिलिगुडीलाई छुट्टै डिस्ट्रिक्ट बनाउनु भयो भने हाम्रो अस्तित्वविहीन भएर जान्छ। र हाम्रो आदरणीय एमपी साहब राजु विष्टज्यूलाई म भन्न चाहन्छु, तपाईँलाई यहाँको इतिहास थाहा छैन, तपाईँलाई यहाँको पब्लिक सेन्टिमेन्ट थाहा छैन, ढङ्गले तपाईँले रिसर्च गर्नुहोस्। तपाईँले खालि आफ्नो पोलिटिकल खेती मात्र गर्ने यो अहिले तपाईँहरूको मुद्दा छ। तपाईँहरूको 3 टियर सरकार भयो होइन, एउटा सेन्ट्रलमा तपाईँहरूको सरकार भयो, स्टेटमा तपाईँहरूको सरकार भयो, यहाँ पनि तिनवटा एमएलए तपाईँहरूको सरकार, जिटिएमा पनि या what ever व्यवस्था हुन्छ त्यो पनि तपाईँहरूकै हुनुहोस्, यहाँ म्युनिसिपालिटी पनि तपाईँहरूले लानुहोस् या पञ्चायत पनि लानुहोस्, तर हामीलाई चाहिँ हाम्रो व्यवस्था भारतमा गभर्मेन्ट पनि थिएन तब पनि हामीले तपाईँहरूलाई विश्वास गरेको, तपाईँहरूको पालो हाम्रो गुण फर्काउने आएको छ। र तपाईँहरूले यो सानोतिनो कुरालाई डाइल्युट नगर्नुहोस्।